हेलो एभ्रिवन, तपाईहरुको लागि एकदमै बढी गुड न्युज छ। गुड न्युज के हो भन्दा नेपाल प्रहरी जवान जनपदको लिखित रिजल्ट आउनुभन्दा पहिला एकदमै धेरै संख्यामा थप कोटा गरेको छ है त। 1375 जनाको थप कोटा हुनु भनेको 1375 जना फेल हुनु थियो, तर यति धेरैजना पास हुनेछन्। तपाईहरुको लिखित बिग्रिएको थियो, लिखितमा कम मार्क्स आएको थियो भने पनि टेन्सन गर्नु पर्दैन है त। सो अब भने तपाईको अलिक कम आउँदा पनि पास हुने चान्सेस धेरै हुनेछ है त। नेपाल प्रहरी प्रधान कार्यालयबाट आएको यो सूचना हो। खासमा यो चाहिँ 2082 6/10 मा प्रकाशन भएको विज्ञापन अनुसार तपाईहरुले लिखित दिनुभएको थियो र अहिले मिति 2082 साल 6 महिना 10 गतेको प्रकाशन अनुसार कति 1553 थियो भने थप कोटा 1375 भएर 2928 जनाले नेपाल प्रहरीमा अब नाम निकाल्नेछन् है त। सो फर्स्ट अफ अल तपाईहरुको लिखितको रिजल्ट आउँछ, त्यसपछि केही समयपछि तपाईहरुको फाइनल रिजल्ट आउँछ है। फाइनल रिजल्ट आउन अझै केही महिना लाग्छ र लिखितको रिजल्ट आउन पनि लगभग यो वर्ष चाहिँ सम्भव छैन, किन भन्दाखेरि अर्को वर्ष अर्थात् 83 सालको वैशाखतिर तपाईहरुको रिजल्ट आइसक्नेछ र त्यसमा भने तपाईहरुको नाम अलिक कम मार्क्स लिँदा पनि आउनेछ है त। सो यो भनेको एकदम बढी खुसीको खबर हो। नेपाल प्रहरीको लिखितको रिजल्ट कुर्नु भएको थियो भने नआत्तिनु होला, थप कोटा भएको छ, कम मार्क्स लिँदा पनि तपाईहरुको नाम आउने सम्भावना म्याक्सिममै हुँदैछ है त। अब फेरि सशस्त्रको आर्मीको पनि फर्म खुल्दैछ, उतातिर पनि ट्राई गरिदिइराख्नु होला, जता नाम आउँछ उतै जोइन हुन सक्नुहुन्छ है त। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईहरुलाई सुरक्षा सेवा सम्बन्धी तपाईहरुलाई केही जान्नु मन छ भने कमेन्ट बक्समा कमेन्ट छान्नुहोला। नेपाल आर्मी, पुलिस, सशस्त्र, वनरक्षक, त्यसै गरी असाईको हरेक कुराहरू म अपलोड गरिरहेको हुन्छु। त्यो न्युजहरू कुनै पनि किसिमको फेक न्युज मैले अपलोड गर्दैन, म आफ्नो स्वार्थको लागि भिडियो बनाउँदैन है त। म दुःख गरेर भिडियो क्रिएट गर्छु तपाईहरुकै लागि है त। सो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ है त।